आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
तपाईले परीक्षामाथि विजय पाउन सक्नुहुन्छ। दोस्रो भाग। जय मसीह। आज शनिवार साउन 19 गते अगस्ट 3 तारिक। आजको बाइबली खण्ड पहिलो कोरिन्थीको पुस्तक 10 अध्यायको 13 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, मानिसलाई आइपर्ने परीक्षाबाहेक तिमीहरू अरू परीक्षामा परेका छैनौ। एम्प्लिफाइड बाइबल क्लासिक संस्करणले यसो भन्दछ, यसकारण जसले खडा छु भनी सोचेको छ, जसले आफ्नो मन स्थिर छ र बलियो गरी उभिएको छु भन्ने ठान्छन्, त्यो होसियार रहोस्, नत्रता त्यो लड्नेछ। मानिसलाई आइपर्ने अर्थात् मानिसले सामना गर्न सक्ने अनि मानवीय अनुभवसँग परिचित परीक्षाबाहेक पाप गर्न लगाउने जाँच, चाहे त्यो जसरी आओस् वा त्यसले जता लगोस्, तिमीहरू अरू परीक्षामा परेका छैनौ। तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, अर्थात् उहाँको वचन र उहाँको कृपालु स्वभावप्रति, जसले तिमीहरूलाई तिमीहरूका शक्तिदेखि बाहिरका परीक्षामा पर्न दिनुहुने छैन, तर तिमीहरूले सहन सकून् भनेर परीक्षाको साथसाथै उम्कने बाटो अर्थात् सुरक्षित अवतरण गर्ने माध्यम पनि दिनुहुन्छ। यसरी तिमीहरू त्यसलाई खप्न सक्नेछौ। यो कुरा तपाईँले पहिलो कोरिन्थीको पुस्तक 10 अध्यायको 12 र 13 पदमा हेर्न सक्नुहुन्छ। यहाँ उम्कने भन्ने शब्दहरूले तपाईँलाई परीक्षाबाट छुट दिने प्रतिज्ञा गर्दैनन्। शैतान, जसलाई परीक्षा गर्ने भनिन्छ, कहिले हार मान्दैन वा एकै दिन बिदामा बस्दैन। तर परमेश्वरको लक्ष्य तपाईँ जहाँ कमजोर हुनुहुन्छ तपाईँलाई त्यही बलियो बनाउनु हो। यसकारण तपाईँलाई उहाँको प्रतिज्ञा छ कि तपाईँ सक्षम र बलियो बन्न सक्नुहुन्छ, कि धैर्यपूर्वक सहन सक्नुहुन्छ। अघि बढिरहनुहोस्। जब तपाईँ प्रभुमा बलियो बन्दै जानुहुन्छ, तपाईँले सङ्घर्ष गरिरहनुभएका परीक्षाहरू पनि क्रमशः कमजोर हुँदै जानेछन् र तिनीहरूले आफ्नो आकर्षण गुमाउनेछन् अनि तपाईँ विजयमा जिउन थाल्नुहुनेछ। यसरी होसियार रहेर अनि परमेश्वरमा भर परेर तपाईँले परीक्षामाथि विजय पाउन सक्नुहुन्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।